कसैले गर्न सक्यो भने ऊ आफ्नो देश छोडेर विदेशमा डलर कमाउन जान्छ। सम्माननीय, हामीले सम्मान गर्नुपर्ने कुरा र अनुकरण गर्नुपर्ने कुरा के छ भने उहाँ त्यसलाई माया गर्नुहुन्छ। उहाँ आफ्नो देश जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, उहाँ आफ्नो देश, आफू जन्मेको ठाउँ र आफ्नो बुबा आमालाई धेरै सम्मान गर्नुहुन्छ। यस्तो मान्छेलाई देशले पनि र नेपाल सरकारले पनि सम्मान दिनुपर्छ। परिवर्तन गर्नको लागि उहाँलाई केही अवसर दियो भने अवश्य नेपालको शिक्षा क्षेत्र परिवर्तन हुन्छ। सबैले नै युज गर्न सक्छन्। यसमा चाहिँ यसको चाहिँ कुनै त्यस्तो निश्चित क्राइटेरिया मैले देखेको छुइनँ। चाहे त्यो किसान होस् अथवा कार्यालयमा काम गर्ने कर्मचारी हो। नमस्कार, म दीपक भुजेल, मेरो घर दोलखा जिल्ला हो। म टिचिङ गर्छु र शिक्षा क्षेत्रमा उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले। यही टेक्निक लगायो भने धेरै परिवर्तन गर्न सकिन्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो र मलाई उहाँलाई भेट्ने धेरै ठुलो अभिलाषा थियो। त्यसले गर्दा पनि त्यति बेला स्कुलको पनि भर्खर रिजल्ट भएको थियो र म थोरै समय फ्री थिएँ र अरू सबै कामहरू थाँती राखेर पनि म यो ट्रेनिङ लिनलाई आएको छु। मेरो यहाँ आउनपछि दुईवटा उद्देश्यहरू छ। एउटा उद्देश्य छ, म आफै पनि लोकसेवा तयारी गर्दैछु, टिचर। मेरो चाहिँ उद्देश्य भनेको टिचर बनेरै जिन्दगी बिताउनु हो। त्यसमा पनि मैले अब विभिन्न लेभलहरूमा टिचरको नाम निकाल्नु छ, त्यो पनि एउटा उद्देश्य छ। मेरो ठुलो उद्देश्य अर्को छ, शिक्षा क्षेत्रमा परिवर्तन ल्याउनु। जब विद्यार्थीहरूलाई हामी रटाउँछौँ, सुगा रटाइ गर्छौँ, जस्तो मैले केही होमवर्कहरू दिएको हुन्छु, त्यसपछि मिसले दिनुहुन्छ, अर्को सरले दिनुहुन्छ, त्यसरी धेरै होमवर्कहरू भयो। यसले गर्दाखेरि धेरै पढ्न गाह्रो भयो, यो कसरी सम्झिने होला भनेर विद्यार्थीहरूको धेरै गुनासो सुनिरहेको छु मैले। त्यसमा पनि अब यो टेक्निक लगाएर चाहिँ मैले गएर विद्यार्थीहरूलाई यसरी मेमोरी प्यालेस बनाएर, लाइक कम्प्युटरको जस्तो फोल्डर बनाएर र त्यो फोल्डर चाहिँ यस्तो होस् जसलाई चाहिँ राम्रोसँग भिजन गरेको हामीले देखेको कुराहरूमा नजानेको नबुझेको कुराहरू ल्याएर त्यसमा लिङ्क गरेर त्यसरी पढ्दाखेरि धेरै पछिसम्म र स्थायित्व रूपमा याद गर्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ जतिसुकै होमवर्क होस्, जतिसुकै याद गर्नुपर्ने कुराहरू होस्, तिमीहरूले गर्न सक्छौ भनेर म गएर सिकाउँछु। यो पनि मेरो उद्देश्य थियो र यो उद्देश्य पनि पुरा भएको छ। म जाने बित्तिकै यसलाई फलो गर्छु र म आफ्नै जिन्दगीमा पनि यसलाई प्रयोग गरेर लोकसेवामा नाम निकाल्ने कोसिस गर्छु।
ओके, तपाईँको भविष्यको लागि हामी शुभकामना दिँदछौँ सर। तपाईँले यसलाई चाहिँ कसले युज गर्न सक्छन् भनेर सोच्नुभएको छ, मिन ठान्नुभएको छ यहाँ आएर चाहिँ?
मलाई लाग्छ यो सबैले नै युज गर्न सक्छन्। यसमा चाहिँ यसको चाहिँ कुनै त्यस्तो निश्चित क्राइटेरिया मैले देखेको छुइनँ। चाहे त्यो किसान होस् अथवा कार्यालयमा काम गर्ने कर्मचारी होस् अथवा ठुल्ठुलो अफिसहरू चलाउने जो चाहिँ कार्यालय प्रमुखको रूपमा काम गर्नुहुन्छ, एकाउन्टेन्टहरू भयो, त्यस्तै गरी सबैजनाले नै यसको प्रयोग गर्न सक्नुहुन्छ। किनभने मेमोरी भनेको कुरो सबैजनालाई सबै क्षेत्रमा आवश्यकता पर्ने कुरा हो। हाम्रो आफ्नै देशमा जसरी चाहिँ मेमोरी जुन चाहिँ सम्झिने क्षमता अथवा मेमोरी पावर भएको अर्पण सर जस्तो मान्छे हुनु हाम्रो लागि र सम्पूर्ण नेपालीहरूको लागि ठुलो गौरवको कुरा हो। यो सबै जनाले चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ र उहाँसँग भए जति कुराहरू हामीले सिक्नुपर्छ। अर्को कुरो हामीले उहाँलाई के कुरोमा पनि गर्व गर्नुपर्छ भने यदि यसरी चाहिँ कोही जिनियस मान्छे नेपालमा अरू पनि धेरै धेरै काम, ठुल्ठुलो कामहरू गर्न सक्ने मान्छेहरू पनि थिए, इभन डक्टर, पाइलटहरूसँग देखि इन्जिनियरसम्म कसैले गर्न सक्यो भने ऊ आफ्नो देश छोडेर विदेशमा डलर कमाउन जान्छ। तर अर्पण सर जो विश्वले सम्मान गरिरहेको छ, अहिले पनि उहाँलाई विभिन्न देशहरूले ताकिरहेको होला, सायद ल्याउनु पाए हुन्थ्यो भनेर। त्यसरी चाहिँ उहाँले अहिले जान चाहनुभयो भने उहाँलाई चाहिँ अब करोडौँ डलर तिरेर पनि कसैले पनि लैजान सक्छ, तर उहाँको एउटा सम्माननीय, हामीले सम्मान गर्नुपर्ने कुरा र अनुकरण गर्नुपर्ने कुरा के छ भने उहाँ देशलाई माया गर्नुहुन्छ। उहाँ आफ्नो देश जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, उहाँ आफ्नो देश, आफू जन्मेको ठाउँ र आफ्नो बुबा आमालाई धेरै सम्मान गर्नुहुन्छ। यस्तो मान्छेलाई देशले पनि र नेपाल सरकारले पनि सम्मान दिनुपर्छ। र मलाई लागेको कुरा छ, हाम्रो देशको शिक्षालाई, शिक्षा विभिन्न ठाउँमा गाउँका दूर कुना काप्चामा गएर मैले जुन अनुभव बटुलेको छु शिक्षक बनेर, त्यो सबैलाई परिवर्तन गर्नको लागि उहाँलाई केही अवसर दियो भने अवश्य नेपालको शिक्षा क्षेत्र परिवर्तन हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
ओके, हजुरको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद, नमस्कार।